Hello everyone, good morning अनि धेरै धेरै स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा। म छु अहिले ताप्लेजुङको फुलबारी अथवा यानि कि आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 मा छु। गाड यस्तो छ मेरो, बिहान बिहानै लाइट बलिरहेको छ, यता यस्तो छ अनि फुलबारीहरू, मेरो किचन यस्तो छ। सलाई कहाँ छ बुवा? के अरे लाइटर। अब आगो फुक्छु म, त्यस पछाडि तातो पानीहरू भित्रै बस्नु, अहिले चिसोमा बाहिर ननिक्लिनु। र अब चाहिँ आगो फुक्छु म अनि त्यस पछाडि आज चाहिँ के गर्छु होला भने एकछिन उता पाँचथरतिरको यात्रा पनि हुन सक्छ है मेरो। यत्तिकै छ, के गर्ने। हाम्रो किचन यस्तो छ। अब पहिला आगो फुक्नु पर्यो। आगो फुक्नको लागि के ट्रिक लगाउँ त भन्दाखेरि बाहिर झिक्नु, खरानी झिक्छु। खरानीलाई चाहिँ अलिक झिक्दाखेरि चाहिँ यो अलिकति आगो फुक्नको लागि सजिलो हुन्छ। अब आगो फुक्छु म। ल, आगो पनि यतिको बलिसकेको छ। बाँकी त यहाँनिर धन्दा गर्नुपर्ने छ। मेन कुरो त बेलुकी हामीले भात खाएर त्यतिकै राखेको छौँ। पानी चिसो चिसो छ, कसरी धन्दा गर्ने होला, एकदमै चिसो छ। अब विचार गरौँ है त। पहिला आगो फुकेको छु, अब पानी तातिन्छ। पानी तातिएपछि तातो पानी बुवालाई दिन्छु। दाउरा चाहिँ यहाँनिर राखेको छ। ल, यति दाउरा लगाएपछि केही हुन्छ। अब यिनीहरू सबै धुनुपर्छ एकचोटि है। अब यो काले चाहिँ मसँग, मलाई यसले चिन्दैन तर पनि यति परिचित भयो है। यो त हाम्रो जन्तरेको कुकुर रहेछ, यति परिचित भयो बिचरा है। ठ्याक्कै आउँछ मलाई चाटचुट गर्छ। म भराइदिन्छु भात ल, अहिले यहीँ बस, यहीँ बस ल। यो काले एकदम परिचित छ मलाई, मसँग। अब धन्दा गर्छु। पानी चाहिँ एकदम चिसो नै चिसो छ, एकदम चिसो छ पानी। पहिला उयो हेरेर आउँछु भित्र के छ भने, एकचोटि आगो हेरेर आउँछु। आगो त बलिरहेको रहेछ। ल, यता भित्रै आगो ताप, यता भित्रै आगो ताप अहिले। अँ त्यहाँ यो पुदिना पानी पनि अहिले दल, पुदिना पानीहरू बनाएर खाऊ, मजाले पिसेर दल। अब चाहिँ भने भाँडा माझ्ने काम छ। भाँडा माझ्नुपर्छ। पानी अत्यन्तै चिसो हो, के चिसो पानी, पानी चिसो। ताप्लेजुङमा बस्न गाह्रो छ चिसोले, अझैसम्म तातिएको छैन। मधेसमा गर्मी नै गर्मी, ताप्लेजुङमा चिसो चिसो छ, चिसो अत्यन्तै चिसो।
ल अहिले चाहिँ यत्तिको पानी सक्यो, अब त यसरी पनि जान्छ नि, यसरी पनि जान्छ। चिसो चाहिँ अति चिसो है ताप्लेजुङको पानी। ताप्लेजुङको पानीलाई हेलचेक्रा गर्नु हुँदैन, चिसो हो, अति चिसो। ल अहिले चाहिँ भाँडा माझेर आइसकेँ है, भाँडा यति माझेको छु। अब अलिकति सेवा पूजा पनि गर्नुपर्ने हुन्छ माथि। लगभग सेवा पूजा नगरेको पनि दुई सालमा धेरै भइसक्यो, किनभने अब त्यस्तो धुलो उडाउँछ, धुलो उडाएपछि रुगा लागिहाल्छ नि। बिस्तारो त्यहीँ एक ठाउँ यसरी राखिदिइराख्नु अनि भोलि लाउँदा भइहाल्छ नि। त्यो चाहिँ खरानी हो। अब किनभने 2 साल सेवा पूजा नगरेको घरमा किन भन्दाखेरिलाई अब अनि यो विमल सेन्दाङली यस्तो किन भयो भन्दाखेरि आमा बित्नु भएको थियो, त्यस कारणले गर्दा त्यस्तो भएको थियो। अब चाहिँ म माथिदेखि दियो कलशहरू साफसुफ गर्ने काम गर्छु। त्योभन्दा पहिले एकचोटि सेसे साङसाङ गर्नु पर्थ्यो त्यो पार्टीले है। फुलहरू पनि दामी पो छ त। अनि सेसे साङसाङ गर्छु, त्यस पछाडि म दियो कलश झिक्छु। सेवा कति दिनदेखि भयो सेवा पूजा नगरेको पनि, कति सालै भइसक्यो नि। यस्तो छ। अनि पुरै साफसुफ गर्नुपर्ने पनि रहेछ, पुरै साफसुफ गर्नुपर्ने रहेछ। अनि यहाँनिर रहेछ, पहिला यसलाई धोएर ल्याउँछु। माकुराले जालो लगाएर केही छैन। घरको स्थिति यस्तो छ। यहाँनिर फोहोर मैलाहरू त्यत्तिकै तल सब झर्छ होला। पहिला यसलाई धोएर साफसुफ गर्छु तल, अनि सफा गर्नुको लागि आउँछु है। दियो कलश यस्तो भइसकेको छ। अनि यसरी देखिन्छ हाम्रो घरदेखि चाहिँ घाम झुल्केको अगाडि नै, तर यो घाम चाहिँ अब यति यहाँदेखि झुल्केको हो, तुवालोले गर्दा एकैचोटि त्यहाँ पुगेर मात्रै देखियो। अनि म चाहिँ यस्तो छु र यहाँ पूजा गर्नको लागि, माङ सेवा गर्नको लागि रेडी गरेको छु, बाती साती बनाएर। ल अहिले चाहिँ करिब करिब माङ सेवा पूजा पनि सिद्धिएको छ। अब टिका लगाउने काम हुन्छ। अब माङको सेवा भक्ति पनि गरिसकियो है। अब पानी खानुपर्छ, पानी पनि खाएको छैन। बिहानदेखि उठेर यताउता गर्दा गर्दै ढुक्क भयो। अब सबैलाई टिका पनि लगाइयो बुवा भाइ। अब चाहिँ पानी खानुपर्छ। अनि
बाख्रा ल्याएर सबै गएर मरेको नकिनेदेखि
पाउँछ यो के, अब त्यो किन्नु पनि पाइहाल्छ नि। ल ल मेरो नास्ता चाहिँ यस्तो छ। अनि त्यहाँ बुवा चाहिँ त्यहाँ खाँदैछ नास्ता। लु त भात पका, म सब्जी बनाउँछु।
आलु काटेको छु, आलु काटेको छु।
त्यसमा फर्सी पनि मिसाएर बनाउने।
त्यसो
भात पका, दाल साल पर्दैन, यही आलु र फर्सीमा झोल लाएर खाँदा हुँदैन
मिठो हुन्छ। अघि पाकिसक्यो, अब पर्दैन।
दाल। म त दाल खाँदा खाँदा वाक्कै भइसकेको मान्छे।
मिठो हुन्छ यो यहाँको हरियो परियो के सिस्नो खानु सिस्नो मिठो हुन्छ क्या, सिस्नो खाँदा भइहाल्छ त अहिले छँदैछ।
झोल हालेर खानु मन लाग्यो। लु त भात पका, म उयो दाल पकाइसकिस् त्यसो भए त्यसको तरकारी पकाउनु पर्यो, फर्सी र आलु।
भरे खानुपर्छ कि हरियो परियो यहाँको अलिक ताजा हुन्छ, पोषिलो भन्छ। झापारी त कति फरक पर्छ नि, झापा मलाई मिठो लाग्दैन। अनि झन् उता विदेशमा कहाँ कहाँ
कहाँ म दाल खाँदा खाँदा दाल वाक्कै भएर म त यहाँ त गुन्द्रुक सागपातहरू पो खान आएको त।
सागपात सिस्नो
आलु र यो के अरे यो दाल
पानी आयो, पानी आएको चाहिँ हिल्दै लाग्छ है। पानी
अहिले चाहिँ तातो पानी, चिसो पानी खान सकिँदैन यहाँनिर, तातो र चिसो मिलाएर खानुपर्छ, नत्र त फेरि बिराम भइहालिन्छ। बिहानको 8:30 भएछ। अब चाहिँ तरकारी यो आलु र यो फर्सी बनाउनुको लागि रेडी गरेर राखेको छु। यहाँनिर कराही पनि बसाएको छु। अब चाहिँ तेल हाल्छु र के के हालौँ त आज खुर्सानी एकदमै कम्ती खानुहुन्छ बुवाहरूले भनेपछि थोरै लसुनको पत्ता लिएर आउँछु है। लसुनको पत्ता लिएर आउनु पर्यो। के हुँदैछ, के हुँदैछ, के हुँदैछ? यो चाहिँ एकदमै सिम्पल टाइपको बनाउनु लागेको, कस्तो भने गाउँघरमा खाने स्टाइलको, खालि मेथी पड्काउने अनि भरे लसुनको पत्ता हालिदिने हो, त्यो माथिदेखि त्यही हो, त्यस्तो छ यसलाई। अब तर आजको मौसम चाहिँ कस्तो साह्रो बिग्रेको छ हौ। अब चाहिँ लगाइदिउँ मलाई है, पहिला फर्सी लगाइदिनु पर्यो। आलु र फर्सीको सब्जी खाने हो मजाले। अब थोरै नुन हालेर छोपिदिएपछि चाहिँ झन् छिटो पाक्छ पाक्नु चाहिँ। दाइले चाहिँ नुन एकदम धेरै हाल्दो रहेछ, म चाहिँ एकदम कम्ती खान्छु नुन चाहिँ, अनि बुवाले पनि कम्ती खानुहुन्छ। अब यसलाई यतिकै छोडेर लसुनको पत्ता, हाम्रो बुवाले फलाएको आलु हो
कसरी यो है
यो, पानी नआएर हो, पहाडी आलु भनेको यस्तो हुन्छ, तर अलिक कमिला लागेछ।
कति राम्रो छैन कमला
के रहेछ यसलाई अब यत्तिकै राख्नु, पछिसम्म खानुहुन्छ।
हुन्छ
किनभने अब चैत त सिद्धियो, वैशाखसँगै छ, वैशाख जेठ अनिकाल लाग्नको लागि, त्यही भएर वैशाख जेठसम्मको लागि खानुपर्छ।
ठिकै छ।
दुईजनालाई चाचा र गेडा लगाउने,
त्यसले लापरवाही नगरेर त भइसक्यो।
थोरै थोरै ठिक्क ठिक्क कन्ट्रोलले पकाउनुपर्छ नि।
होइन, म थोरै पकाउँछु।
अब लसुनको पत्ता लिएर आउँछु, एक दुई पत्ता लसुनको पत्ता लिएर आउँछु। धन्दा पनि गर्नुहुन्छ अब यहाँनिर, धन्दा घाँस बुवाले अम्लिसोको अघि लिएर आएको रहेछ। म त के किचनमा यताउता गर्दा गर्दै टाइमले भ्याइनै भ्याइँदैन, के गर्ने। इस्कुस यसरी आइरहेको छ है, सिमी पनि लगाउनु भएको छ बुवाले। यसको सिमीहरू इस्कुस यस्तो छ। अब इस्कुसको मुन्टा कहिले खानुपर्ने थाहा पत्तो छैन। यो लसुनको पत्ता टक्क लगाउनु पर्यो क्या उसमा, तरकारीमा दामी हुन्छ नि त। लसुन चाहिँ गाउँघरमा दह्रो आएको रहेछ। हुन त अब यो आउनुको रिजन पनि छ नि त, अब यत्रो भैँसीको मल अनि सबै कडा हुन्छ नि त। म एकचोटि किचनमा जान्छु, अब किचनमा गएर भेट्नुपर्छ है त। के हो तर अब जे भए पनि हामी छोरा मान्छे छोरा मान्छे मात्रै भए पनि हाम्रो घरलाई हामी छोरी मान्छेको कमी हुन चाहिँ दिँदैनौँ है, त्यसरी गर्ने हो। अब यो भाइ र बुवा त छ घरमा, अनि भाइले अब घर सर सब लिप्छ, म पनि लिप्छु, सबै गर्छु। धुलो के साह्रो उठेको, आम्मामामा धुलो त बाल उठेको छ त। खै यसको उठाउने कसरी गरेर उठाउने? उठा, धुलोले हैरान बनाएको थियो यार। के गर्नु र, चैत वैशाखको मौसम यस्तै हो, धुलो र धुवा। अब नेट पनि छैन, भिडियो अपलोड गरौँ भने के गर्ने, गाह्रो छ।
यो त
त्यतिले कहाँ पुग्छ त, एउटै भिडियो 3-4 जिबी चाहिन्छ,
त्यस्तो चाहिँ कहाँ हुन्छ?
नत्र त हुँदैन नि त, धेरै एमबी चाहिन्छ। अब वहीँ माइलीहरूकोमा पनि नेट सिद्धिगयो अरे, अब उतै
त्यो वाइफाई आएर छ, वाइफाई
अनि वाइफाई आएको थिएन त,
म के थाहा नआएको कति हुन्छ,
वाइफाई आएको थियो, अब उतै गएर अपलोड गर्नुपर्छ होला। जस्तै भयो सिद्धिएको तिमीहरूको ब्यालेन्स वाइफाईको।
500 कि 600 पुग्यो।
पाएको त फर्सी चाहिँ हो कि पाएको। ल ओरिजिनल सब्जी तरकारी रेडी भयो। फर्सी चाहिँ अघि पाकेर पुरै म्याच भयो। अझ आलु पो ढिलो पाकिरहेको हो फर्सीभन्दा, अचम्मै गरी आलु अझै राम्रो पाकेको छैन। वेट गरौँ ल। अब भात खाने हो है। भात यस्तो छ, पहाडको भात।
अनि खाने मात्र खाने मात्र, अनि खायो कमायो कमायो न चप्पल लाउँछ न जुत्ता लाउँछ।
यो चाहिँ बुवाको लागि हो, बुवाको लागि भात। ल छोड्दे छोड्दे, अब यहाँ म भिडियो स्टार्ट गरिरहेको छु। यो चाहिँ बुवाको लागि भात हो। पहाडमा भात त त्यसै पनि धेरै रुच्छ, धेरै खाइन्छ। विदेशमा त म त एक डल्ला नि हो भात त, एक डल्ला रुच्नै नरुच्ने, मिठै हुन्न के गर्नु, जानै जाँदैन, मरिगए जाँदैन। ल यो चाहिँ बुवाको लागि भात हो। अब भात खाने हो, भात खाएर फेरि बाटो लाग्ने हो। माइलीलाई फोन गरेको छु अघि नै, गुन्द्रुकको झोल बनायो भरे बेलुकी भनेर भनेको छु। नुन चाहिँ कम्ती कम्ती छ।
नुन चुवाको
खुर्सानी तरकारीमा एउटा खुर्सानी मात्रै लगाइदिएको छ।
हो, त्यति हो। मलाई चाहिने पिरो पनि तर पनि चाहिँदैन।
अब त्यो तरकारीमा चाहिँ नुन चेक गर, त्यति हो, ठिकै छ। यो लसुनको पत्ता डढाउनु हुँदैन के,
यहाँलाई म डराउँथेँ, मलाई मन परेन।
त्यसलाई पहिला मसला डढाउनु, ठिक्क डढाउनु, अनि भरे हाल्दा पनि हुन्छ त्यसलाई, त्यसको गन्ध मिठो हुन्छ नि त।
भरे त्यो तेल खरिएपछि
सानो भाइले त्यो अघि त्यो डढाएको छ, अनि मैले चाहिँ अहिले पछाडि अहिले हालेर अब म भात खान्छु।
सब डराउँछ, कालो न कालो बनाउँछ है।
मैले एउटा मात्रै, त्यो पनि पछाडि हालेको, एउटा मात्रै हाल्छु।
ठिक्कै हो, मन परेन।
पिरो चर्को मलाई पनि मन पर्दैन नि त। पिरो चर्को भनेको त भर्सक खानु नपऱ्यो भने थियो त्यस्तो भन्ने मान्छे हो म पनि।
डऱ्यो भने
त्यसले गर्दाखेरि अब चाहिँ भात खानुपर्छ।
कालो।
त्यो डढायो नि, डढाएपछि टेस्ट हुँदैन।
डराउँदिनँ म, हरियो होस्, हरियो भने मिठो पनि हुन्छ।
हरियोस् न त्यो, अल्छियोस् क्या, गुमुक्क भएर अल्छियोस्, त्यसको गन्ध राम्रो हुन्छ।
तर फर्सी चाहिँ अति मिठो रहेछ,
चक्कु यति नै हो, चक्कु यति नै हो।
अति मिठो लाग्यो मलाई।
यो धन्न प्रसादको लागि कुन चाहिँ राखेको आफै कुरो अनि खाएरै खायो।
आलुभन्दा छिटो पाकेको यो फर्सी
तत्त्व त मिठो छ।
मलाई अति मनपर्छ नि यो फर्सीहरू।
हाडको चिज पनि हुन्छ, टेसिलो पनि हुन्छ, टाढातिर पनि हुन्छ नि, मुख पनि फेरिन्छ।
म त यो फर्सीहरू त के अरे ओहो पहाडको खानेकुरा त छुट्टै राम्रो हुन्छ।
मैले भयो त माथि राखेर खाएको छ। अहिले बेस सोचेर आएको गर्ने कोही छैन। मैले पनि छुट्टीको, नवीन छुट्टीको, अनि अब त्यो कान्छी भयो नानी बाबा
हो र? ल अहिले चाहिँ भात खाएर अब एकछिन मोबाइल चार्ज गर्ने हो अनि लाग्ने हो। पानीको बोतल पनि रेडी गरियो ठ्याक पारेर। र आजको भिडियो पनि यति नै हुन्छ। अब अर्को भिडियो।
सिउ माथि सिउ रह्यो छोकिन्छ ताराको सिउ।
ए ल ल यस्तै हो।